तर्साएर धम्काएर लोभ्याएर अमरेश सिंह तर्सिनेवाला छैन, लोभिनेवाला छैन, डर्नेवाला। कि तपाईँ हुक्मी शासन चाहनुहुन्छ, यो झोली शासन हो?
सत्ताका मान्छेहरूले जुन प्रकारले चाहिँ व्यक्तिगत रूपमा हमला गर्ने, कुट्ने, पिट्ने जस्ता धम्की दिने कुराहरू भएको छ नि, यो कुनै पनि हालतमा यो स्वीकार्य हुँदैन।
जसले हिजो यो देशको परिवर्तनको लागि मार्न र मर्न तयार भए नि, ती मान्छेहरूले यो देश लुटेको चित्त बुझिरहेछ। नेपाली जनताले जुन जनताले भोट दिएर पठाएको छ नि, तिनले घिसाएर निकाल्ने दिन आउँछ।
यस्ता भ्रष्टहरूलाई काँधमा बोकेर हिँड्ने काम काङ्ग्रेसले किन गर्छ भन्दा त्यहाँनिर उनीहरूको चाहिँ बागबन्ड मिलेको छ नि, त्यही कारणले नै कङ्ग्रेसले बोकेर हिँड्या हो। होइन भने बोक्नुपर्ने के छ? देशको ठुलो सबभन्दा ठुलो राजनीतिक पार्टी कङ्ग्रेस अर्कोको भरिया बनेर किन हिँड्छ?
म भ्रष्टाचारको विरुद्धमा फायर खोलेको, भ्रष्टाचारको नायकीहरूको विरुद्धमा फायर खोलेको। प्रधानमन्त्रीसँग मेरो के लिनु दिनु? प्रधानमन्त्रीसँग कमिटमेन्ट गराउनुहोस् कि तपाईँको छोरीको विरुद्धको एकदम प्रमाण छ, अमरेशजी भन्नुभएको छ, तर प्रमाण पब्लिक हुने बित्तिकै प्रमाण सत्य छ भने उहाँ राजीनामा दिनुपर्छ।
आज माननीय अमरेश सिंह एक्लै चाहिँ एउटा PhD गरेको व्यक्ति, एउटा चाहिँ पार्टीले गलत आएपछि जनताको माझमा पुनः अनुमति भएर चुनाव चित्र आएको एउटा चाहिँ लोकप्रिय व्यक्ति आफ्नो ज्यान बाजी लगाएर आज माननीय अमरेश सिंह लडिरहनु भएको छ। र उहाँलाई आज हामी भेट्न किन गएको भने, मान्यजी तपाईँ जुन पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टीमा म पनि 30 वर्ष थिएँ, मैले पनि देश लुट्ने लाइसेन्स बनेर यिनका साथी बनेर छोडेको पार्टी। आज तपाईँ माननीय भएर लडिरहनु भएको छ भने तपाईँहरूको पछाडि हामी छौँ र अब एकबद्ध भएर यी राष्ट्रघाती लुटेराहरूलाई विस्थापित जनताको शक्तिले गर्नुपर्छ।
भ्रष्टाचार माओवादीको नेतृत्वले गरेको छ, उसको नेतृत्व भएको सरकारले गरेको छ, त्यसलाई काँधमा बोकेर हिँड्ने काम नेपाली काङ्ग्रेसले गर्छ। अनि एमाले जिम्मा किन लिन्छ?
यो देशका भ्रष्ट नेकपा एमाले, नेकपा माओवादी र नेपाली काङ्ग्रेस, अझ भर्खर उदाएको रवि पनि यति बेला विदेशमा बसेर चाहिँ पानीमाथिको ओभानोमा बनेर चाहिँ नेपाली जनतालाई भ्रम छर्नको लागि बोल्ने होइन, सडकमा आउनुपर्छ र सडक आन्दोलन गरेर 6 अरबमा बिक्री भएको खर्बौँको सम्पत्ति नेपाली जनतालाई फिर्ता गर्नको लागि सडक आन्दोलन गर्नुपर्छ र बोलाउँदै गर्दा उहाँका मान्छेहरूलाई पनि मन परिरहेको छैन।
श्रीमान प्रधानमन्त्री हुने, श्रीमती महारानी बनेर पुरी शासन व्यवस्था चलाउने, पुलिस चलाउने, ठेकदार चलाउने, व्यापारी चलाउने, सडकको डिजी चलाउने, अनि जुन राजस्व अनुसन्धानको डिजी चलाउने, भन्सारको डिजी चलाउने, त्यो एलाउ छैन। यहाँको आर्मीले त प्रधानमन्त्रीको छोरी चिनेर सलामी दिन्छ, तर नेपालको संविधानले चिन्दैन।
यो सरकार त एक दिन एकछिन पनि अब रहनु हुँदैन, इनफ भइसक्यो।
तिनले पठाएको रेमिट्यान्समा यिनका छोटे राजा पनि पाल्नुपर्ने, यिनलाई भ्रष्टाचार पनि गर्न दिनुपर्ने, देश दिनादिन कङ्गाल हुने।
श्रीमान प्रधानमन्त्री हुने, श्रीमती महारानी बनेर पुरी शासन व्यवस्था चलाउने, पुलिस चलाउने, ठेकदार चलाउने, व्यापारी चलाउने, सडकको डिजी चलाउने, अनि जुन राजस्व अनुसन्धानको डिजी चलाउने, भन्सारको डिजी चलाउने, त्यो एलाउ छैन। विदेशी चलाउने
भयो तपाईँको।
होइन, विदेशीको किनपिन पनि प्रधानमन्त्रीको छोरी हुनु पाउने, व्यापारीको किनपिन त्यही हुनु पाउने, कर्मचारीको पनि त्यो सबै हालिमाली त्यो जुन लोकतन्त्रको जुन मूल इसेन्स छ, जो उसको ब्युटी छ, त्यसलाई नै समाप्त गरिदियो। लोकतन्त्र भन्नेलाई नै यिनीहरूले घृणामा यिनीहरूको काम कारबाहीले। लोकतन्त्र आफैमा सबभन्दा बेस्ट व्यवस्था हो, दुनियाँमा त्योभन्दा राम्रो व्यवस्था अहिलेसम्म बनेको छैन, बने पनि देखा जाएगा, तर अहिलेसम्म बनेको छैन। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, तर उन्नत लोकतन्त्र हो, समृद्ध लोकतन्त्र हो, पारदर्शी लोकतन्त्र हो। लोकतन्त्रमा पारदर्शिता पनि हुन्छ, मानवाधिकार हुन्छ, कानुनी शासन हुन्छ।
तर सुरुवातमा हेर्ने भने
कानुनी शासनमा कानुनले छोराछोरी श्रीमतीलाई चिन्दैन। जसरी यहाँको आर्मीले त प्रधानमन्त्रीको छोरी चिनेर सलामी दिन्छ, तर नेपालको संविधानले चिन्दैन।
जस्तो मान्यज्यू तपाईँले सुरुवातमा प्रचण्ड पुत्रीप्रति तपाईँको त्यो लक्षित प्रहार प्रचण्डकै काँधमा बन्दुक राखेर तपाईँले पड्काउनु भयो।
होइन, त्योभन्दा पहिला राष्ट्रिय भाउजूप्रति थिएन, राष्ट्रिय भाउजूसँग मेरो के लिनु दिनु? तपाईँ एउटा कुरा के भने जो पनि राज्यको सम्पत्ति, राज्यको पदको दुरुपयोग गर्छ
अब तपाईँ अहिले चाहिँ घेराबन्दी बिस्तारै बिस्तारै प्रधानमन्त्री केन्द्रित भयो। पहिला चाहिँ पुत्री पापाकी परी भन्नुभयो, के भन्नुभयो, राष्ट्रिय भाउजू भन्नुभयो, अहिले चाहिँ प्रधानमन्त्री केन्द्रित भयो मूलभूत रूपमा भन्ने के?
होइन, मूल होइन, मूल जर त्यहाँ जरमा जानुपर्छ। एउटा कुरा के भने तपाईँ यसै गर्नु, चाइना जानुभएको छ? म त गएको छैन, तर म पढ्छु, नगए पनि पढेर धेरै कुरा सिक्न पाइन्छ। एउटा सिद्धान्त के हो भने भ्रष्टाचार र भर्याङ, जसलाई सिँढी भन्छ, ल्याडर भन्छ, भर्याङ भन्छ नेपालीमा, त्यसलाई सफा गर्दाखेरि माथिबाट तल सफा हुन्छ, तलबाट भर्याङ सफा सफा हुनु त्यो भर्याङलाई फोहोरै पार्ने हो। यो देश बिग्रेको कुनै सिपाहीले बिगारेको होइन,
गङ्गादालले बिगारेको त त्यसो भए
त्योभन्दा अनि ठुला मान्छेहरूले बिगारेको नि।
किन आक्रोश गङ्गादालप्रति त तपाईँको?
व्यक्तिसँग मेरो के प्रति हो, त्यो बेचारा भर्खरको बच्ची, यो बच्चीसँग मेरो के आक्रोश, कस्तो कुरा तपाईँ गर्नुहुन्छ। तर उसले जुन प्रधानमन्त्रीको पावर एक्सर्साइज गर्छ त्यो नेपाली जनताले दिएको छैन, नेपाल संविधानले दिएको छैन। उसले जुन आइजीलाई आदेश दिन्छ, उसले जुन डिजीलाई आदेश दिन्छ, उसले जुन व्यापारीलाई काम गराउने ग्यारेन्टी दिन्छ र काम पनि गराउँछ र केहीको काम नगरिकन पनि पैसा कुनाउँछ, त्यहाँ मेरो आपत्ति छ।
बाहिर त हल्ला के भयो भने तपाईँको चाहिँ सुरक्षा पिएसओ पनि अब फिर्ता बोलाउने भनेर चाहिँ
हिजो बोलाइसकेका थियो, तपाईँलाई बोलाउने होइन, तपाईँ अधकल्चो कुरा नगर्नु न। हिजो बिहानै बोलाइसक्यो अनि श्री 3 महारानी गङ्गा दाहालको आदेशबाट, तर जब मिडियामा तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले अलि राखिदिएपछि फेरि बेलुका गृहमन्त्रीको इन्टरभेन्सनबाट फिर्ता भयो। किनकि निर्णयबाट मैले आइजीलाई म आफै फोन गरेँ भने कि तपाईँ हुक्मी शासन चाहनुहुन्छ, यो झोली शासन हो कि तपाईँले मन्त्रालय गृह मन्त्रालयले निर्णय गरेर मलाई पिएसओ दिएको, मलाई होइन 39 जनालाई दिएको हो। या त यदि निर्णय पल्ट्यो भने 39 जनाको फिर्ता हुनु पऱ्यो नि। उसले तर्साएर धम्काएर लोभ्याएर अमरेश सिंह तर्सिनेवाला छैन, लोभिनेवाला छैन, डर्ने वाला छैन। मैले भने नि यो नश्वर शरीर हो, नश्वर शरीरको चिन्ता गरेर म 3 करोड नेपाली जनता र यो राष्ट्रको को अहित हुन दिन्न।
है गङ्गादालको त्यसो भए त्यो हिजोको बिहानको निर्णय असफल भयो होइन?
व्यक्ति केन्द्रित नजान्ने। अब उसले ट्राई गर्यो, एकछिन लागू पनि भयो।
पिएसओ बोलाउने निर्णय क्या?
म त्यस्ता आइजी एआइजी माथि पनि नजर राखिरहेको छु नि, जनताले हिसाब किताब लिन्छ नि। एक कानुन नमान्ने, प्रहरी नियमावली नमान्ने, गृह मन्त्रालयको आदेश नमान्ने, निर्णय नमान्ने र एउटा कसैको छोराछोरीले फोन गर्ने बित्तिकै आदेश तुरन्तै तामिल हुनुपर्ने, त्यस्ता आइजीलाई कारबाहीको घेरामा राख्नुपर्छ।
है प्रधानमन्त्रीको छोरीको आदेश
एउटा कुरा के भने छोरीको आदेशबाट जुन जुन कर्मचारी चलिरहेको छ त्यसको सबैको निगरानी हामी गरिरहेको छु, उसको मोबाइल ट्र्याक हामी हेरिरहेको छु नि कि को कोसँग आदेश गरिरहेछ। त्यो आदेश पालन गर्नेहरूलाई नेपाली जनताले उनीहरूलाई कारबाही गर्छ।
सारा इन्फर्मेसन तपाईँले प्राप्त गर्नुहुन्छ।
हजुर,
त्यो भनिन्छ कि त्यहाँ चाहिँ प्रधानमन्त्रीको वरिपरि पश्चिमका एक किसिमका चाहिँ गुप्तचरहरू पनि हुन्छन् र दक्षिणका गुप्तचर पनि हुन्छन्, उत्तरका गुप्तचर पनि हुन्छन् भनेर भनिन्छ। तपाईँसँग लिङ्केबल भएको, तपाईँसँग टचेबल भएको चाहिँ कहाँका गुप्तचरहरू हुन्?
मसँग कुनै छैन, मसँग लिङ्केज अनि स्वाभिमानी र इमान्दार नेपाली जनता हो। मैले मेरो अभियानै विदेशीको हस्तक्षेपबाट घटाउनु पर्छ। तपाईँले यतिचोटि भनिसके फेरि अनि एउटै कथा कति दोहोऱ्याउनु छ। यो देशमा यिनीहरू विदेशीको दलाल भन्, विदेशी हस्तक्षेप बढ्यो, नेपाली गरिब भए, नेपालको शिक्षा समाप्त हो, नेपालको स्वास्थ्य समाप्त हो, नेपालको कृषि समाप्त हो। आज नेपालीले खान पाइरहेको छैन कृषि नभए, उत्पादन नभएर, किन कृषिमा लगानी छैन।
तर एक्लो अमरेश कुमार सिंहलाई कसले यत्रो चाहिँ मलजल गरेको छ, कसले यत्रो उचालेको छ, कसले टेवा दिएको छ भन्ने छ नि त बाहिर त।
म एक्लै कहाँ 3 करोड नेपाली छैन, 3 करोड नेपाली मेरो साथ हुन्छ। एउटा कुरा के भने 3 करोड नेपाली जनताको आशीर्वाद र साथ मेरोमा छ। तपाईँहरू जस्तो अनि मिडियाको साथ छ, मलाई ठुलो मिडिया चाहिँदैन। एउटा कुरा तपाईँलाई बताउँछु, ठुलो मिडियाले जुन तरिकाले बार्गेनिङ गर्छ, सेयर किन्छ, बिक्री हुन्छ, टेबल पैसा लिन्छ, विज्ञापन एक पेज छाप्छ, त्यसपछि सामसुम पार्छ, मलाई चाहिँदैन।
तर तीनजना नेताहरू मिले भने त अमरेश कुमार सिंहलाई जुनसुकै केसमा पनि भोलि फसाउन सक्छन् नि, भोलि सिद्ध्याउन सक्छन् नि, डर छैन तपाईँलाई?
कति वर्ष जेल लाग्छ? एउटा कुरा के, हिजो राजाको पालामा बिपीहरूलाई जेलमा हालेको होइन है हिजो। अनि मानौँ न,
हो, सबैले जेलमा हालेको हिजो।
म तपाईँलाई बताउँछु,
कृष्णप्रसाद भट्टराईलाई हालेको, मनमोहन सिंहलाई हालेको, मनमोहन अधिकारीलाई हालेको, त्यसपछि गएर बीपी कोइरालालाई हालेको।
जुन धेरै मान्छे लोकतन्त्रको लागि शहीद भएको, मेरो सम्मान त्यो शहीदहरूप्रति छ। अहिलेको झोले लुटतन्त्र लुटेर नेताप्रति होइन, यिनीहरूप्रति त अलिकति पनि सदा छैन। कसैले भन्दैन कि यिनीहरूप्रति फोटो खिचाउँछ। मैले जुन बेला काङ्ग्रेस पार्टीमा थिएँ त्यो बेलाको सभापतिलाई भने कि तपाईँसँग फोटो खिचाएर कसैले आफ्नो ड्रइङ रुममा राख्छ, एकजना मलाई भेटाउनु त। अहिले तत्काल लाग्छ कि उसलाई राजदूत बन्नु छ, उसलाई छेक्कापट्टा चाहिन्छ, फेरि तपाईँले मन्त्री बनाइदिनु न, सांसदको टिकट दिनु न, मेयरको टिकट दिनु, त्यस कारणले भन्ला दाइसँग एउटा फोटो चाहियो।
बाहिर राजनीतिक
तर खिचे पनि मोबाइलसम्म मात्र राख्छ, ऊ कहीँ गएर माथि कुनै फोटो बनाउने पसलमा गएर फोटो फ्रेम गराएर आफ्नो कोठामा राख्दैन। तर बिपीसँग मान्छे गएको फोटो त राखेको छ नि, मदन भण्डारीसँग राखेको फोटो छ नि, पुष्पलालसँग राखेको फोटो छ नि। त हामी मदनलाल, बिपी, पुष्पलाल यिनीहरू जो देशको लागि मर्या छ, देशको लागि दुःख पाएछ, जो लोकतन्त्रको लागि मर्या छ, त्यो हाम्रो त्यसको अनुयायी हो।
छुट्दा छुट्दै अन्तिम प्रश्न है मेरो, जस्तो चाहिँ पहिले चाहिँ प्रधान सेनापति प्रकरणले गर्दा प्रधानमन्त्रीले चाहिँ आफैले राजीनामा दिनुभयो, प्रधानमन्त्रीको कुर्सी फुत्को प्रचण्डको।
हामी
अहिले चाहिँ अमरेश कुमार सिंहको कारणले गर्दा प्रधानमन्त्रीको
मेरो कारण नेपाली जनताको कारणले, नेपाली जनता भ्रष्टाचार बर्दाश्त गर्दैन होइन।
कुर्सी फुत्किन्छ या प्रचण्डको कुर्सी चाहिँ अब हल्लिसक्यो, धङधङ्गी भइसक्यो भन्छन् क्या बाहिर मान्छेहरू।
म जाबो एउटा बबुरो सांसद के गर्छ, तर मेरो आत्मबल 3 करोड जनताको आत्मबल हो। मेरो साथ तपाईँहरू जस्तो सञ्चार माध्यमको साथ हो। मेरो जुन प्रेरणाको स्रोत तपाईँहरू हो, मेरो आत्मबलको स्रोत तपाईँहरू हो। मेरो आत्मबलको स्रोत मेचीदेखि महाकाली अनि तराईदेखि पहाड हिमालको जनताको आत्मबल हो। जो विदेशमा बस्ने युवाहरू नेपाली छन्, जो बुझिरहेछ नेपाललाई यिनीहरूले खोक्रो बनाइराखेको छ, दिमकको जस्तै, धमिरा जस्तै, नेपालीमा धमिरा भन्छ, धमिरा जस्तै देशलाई टाट पल्टाइरहेछ, देशको अर्थतन्त्रलाई समाप्त गरिदियो, देशको शिक्षा स्वास्थ्य कृषि सिँचाइलाई समाप्त गरिदियो। त्यसलाई समाप्त गर्न मैले नेपाली जनताको आशीर्वाद र सपोर्टले अगाडि बढिरहेको छु, त्यति हो।
प्रधानमन्त्रीको कुर्सी समाएर तपाईँले हल्लाइरहनु भएको छ अहिले पनि होइन?
म किन म प्रधानमन्त्री मेरो भेट भएको 3-4 महिना भइसकेको छ।
अब त्यो देखिन्छ क्या, अब राजनीतिक रूपमा त्यो देखिन्छ, वैचारिक रूपमा जसो तपाईँले चाहिँ बाण फेकिरहनु भएको छ नि।
म वैचारिक रूपले अगाडि बढेको छु, राजनीति मेरो यसमा छैन, म राजनीति गर्न यसमा चाहँदैन।
अब तपाईँको अब अहिले हेर्ने भने कति पर्सेन्ट अब सम्भावना छ कि प्रधानमन्त्रीको कुर्सी जाने सम्भावना कति छ, भत्किने सम्भावना कति छ?
यो मेरो विचार हो। यो तपाईँ जति दिन बस्छ भने त्यति नेपालको लागि धर्म छ, त्यति नेपाल राष्ट्रमा धर्म छ।
बालुवाटारबाट कहिले हिँड्नुपर्छ प्रचण्ड अब?
त्यो त नेपाली जनताले तय गर्छ। यसको मालिक, यो देशको मालिक नेपाली जनता हो।
तर प्रमाण त तपाईँसँग छ नि, जनतासँग छैन नि।
यो परमात्मा जनतामा दिन्छु, मैले भने सर्वोच्च अदालतमा दिन्छु, त्यसपछि तपाईँलाई दिन्छु, नेपाली जनतामा जान्छ नि, तपाईँको मार्फतबाट त नेपाली जनतामा गइहाल्छ नि। तर म दिन्छु, यो मेरो कमिटमेन्ट हो, यो मेरो अठोट हो।
भनेपछि अब 2-4 दिन हो प्रधानमन्त्री पद प्रचण्डको।
होइन, 2-4 दिन मैले भने तपाईँले बरु यो म क्यामेरा लिएर जानु प्रधानमन्त्री कि अमरेशले भन्छ प्रमाण दिन्छु त, अनि प्रमाण दियो भने तपाईँले राजीनामा दिनुहुन्छ? यदि उहाँ भन्नुहुन्छ भने तपाईँ तुरन्त मलाई फोन गर्नु, तपाईँ जहाँ भए म आफै गाडी लिएर त्यहीँ आउँछु, म प्रमाण दिन्छु।
गणतन्त्रमा एउटा राजालाई फालेर एउटा सेतो हात्तीलाई फालेर हजारौँ गणतन्त्रका राजाहरूलाई चाहिँ आज नेपाली जनताले विदेशबाट महँगो चाहिँ ब्याज तिरेर ल्याएको पैसा ऋण र नेपाली जनतालाई चाहिँ मानव तस्कर गरेर अन्तर्राष्ट्रिय स्तरमा नेपाली लागेर बेचेका छन्। तिनले पठाएको रेमिट्यान्समा यिनका छोटे राजा पनि पाल्नुपर्ने, यिनलाई भ्रष्टाचार पनि गर्न दिनुपर्ने, देश दिनादिन कङ्गाल हुने। तपाईँहरूलाई थाहा होला, तपाईँको अहिलेको 4 महिनाको बिचमा 1 खरब 13 अरब देशलाई सार्वजनिक ऋण लागेको छ भने नेपाली जनता आज चाहिँ 85,000 लगभगको चाहिँ ऋणमा आज जन्मिन्छन् भने देश यसरी सर्वत्र लुटिएको छ, देशलाई कङ्गाल बनाइएको छ। र यो देशलाई कङ्गाल बनाउने कुपात्रहरूबाट देशलाई बचाउनु पर्छ। देश चाहिँ उठ्नै नसक्ने गरी थला परिसकेपछि उठाउनु भनेको त तपाईँको विश्वका असफल राष्ट्रहरू हामीले देखेका छौँ। त्यसैले देशलाई कसैको चाहिँ नि पर्यटन स्थल पनि नबनाऊ, त विदेशीहरूको पर्यटन स्थल पनि बन्नु पूर्व र क्रीडा स्थल बन्नु पूर्व बनि त सकेकै छ, र श्रीलङ्का बन्नु पूर्व नै बचाउन त। मोमामा अहिले नेपालको राजनीति ठ्याक्कै भन्नुपर्दाखेरि पशुपतिको ब्रह्मनालमा पुगेको छ, बुझ्नुभयो? त्यो ब्रह्मनालमा पुगेपछि त्यो भएको तपाईँको प्राण सिद्धियो भने त्यसलाई जलाउने, त्यहाँबाट फर्काएर ल्याउन सक्यो भने त्यो व्यक्ति जीवित हुन्छ नि। त्यस्तै नेपालको राजनीति, नेपालीहरूको भविष्य चाहिँ राजनीतिसँग जोडिएको भविष्य आज ब्रह्मनालमा पुगेको छ।
अब जलाउने कि फर्काउने?
हामी सञ्जीवनी बुटीको काम गरिरहेका छौँ। आज माननीय अमरेश सिंह एक्लै चाहिँ एउटा पिएचडी गरेको व्यक्ति, एउटा चाहिँ पार्टीले गलत आएपछि जनताको माझमा पुनः अनुमति भएर चुनाव चित्र आएको एउटा चाहिँ लोकप्रिय व्यक्ति आफ्नो ज्यान बाजी लगाएर आज मान्य अमरेश सिंह लडिरहनु भएको छ। र उहाँलाई आज हामी भेट्न किन गएको भने मान्यजी तपाईँ जुन पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टीमा म पनि 30 वर्ष थिएँ, मैले पनि देश लुट्ने लाइसेन्स बनेर यिनका साथी बनेर छोडेको पार्टी आज तपाईँ माननीय भएर लडिरहनु भएको छ भने तपाईँहरूको पछाडि हामी छौँ। र अब एकबद्ध भएर यी राष्ट्रघाती लुटेराहरूलाई विस्थापित जनताको शक्तिले गर्नुपर्छ। हिजो नेपाली जनताको शक्तिले जनतालाई उठाएर गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेर यिनले हतियार पनि बोकाए, हतियारबाट मारे पनि मरे पनि।
अब माननीय अमरेश कुमार सिंह त आफैमा प्रतिनिधि सभा सदस्य, प्रत्यक्ष निर्वाचित सांसद, उहाँमाथि पनि राज्य सत्ताको तर्फबाट थ्रेट छ। राज्य सत्ताका पक्षधरका कार्यकर्ताहरूले थ्रेट दिइरहेका छन्, सडकमा लगार्ने घिसार्ने अनेकन किसिमका चाहिँ उहाँमाथि चाहिँ थ्रेट दिइरहेको अवस्था छ। अब तपाईँ त माननीय, तपाईँ त एउटा स्वतन्त्र अभियन्ताको रूपमा हुनुहुन्छ अहिले, तपाईँमाथि पनि थ्रेट हुनसक्थ्यो नि। तपाईँले अमरेश कुमार सिंहसँग भेट्दै गर्दा आज सिंहदरबारमा बोल्दै हुनुहुन्छ तपाईँ, सिंहदरबार
होइन, अमरेश सिंहजी नभेट्दा पनि थ्रेट छ नि। मैले त जुन दिनदेखि काङ्ग्रेस छोडेको छु, काङ्ग्रेस छोड्नु पूर्व पनि म लडेकै व्यक्ति, लडेकै भएर काङ्ग्रेसमा नहटाएको व्यक्ति। काङ्ग्रेस छोडेको दिनदेखि त मैले त नेपाली कङ्ग्रेस स्वयंलाई होइन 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 हिजो अमरेशजीसँग म नजोडिँदैखेर पनि उहाँको र मेरो मुद्दा त सँगै जोडिएकै थियो।
अमरेशलाई साथ दिने अब खैरियत छैन भन्न सक्दैन तपाईँलाई पनि।
नेपाली काङ्ग्रेस चाहिँ योग्यतावान क्षमतावान व्यक्तिहरूको राजनीतिक वध गर्ने वधशाला हो र यो सिनु भयो भनेर निक्लेको व्यक्ति म त्यही दिनदेखि म थ्रेटमा छु नि। यो देशका भ्रष्ट नेकपा एमाले, नेकपा माओवादी र नेपाली काङ्ग्रेस, अझ भर्खर उदाएको रवि पनि यति बेला विदेशमा बसेर चाहिँ नि पानीमाथिको ओभानोमा बनेर चाहिँ नेपाली जनतालाई भ्रम छर्नको लागि बोल्ने होइन, सडकमा आउनुपर्छ र सडक आन्दोलन गरेर 6 अरबमा बिक्री भएको खर्बौँको सम्पत्ति नेपाली जनतालाई फिर्ता गर्नको लागि सडक आन्दोलन गर्नुपर्छ भनेर बोलाउँदै गर्दा उहाँका मान्छेहरूलाई पनि मन परिरहेको छैन। तर एउटा कुरा तपाईँको कहाँनिर म सहमत छैन भने उनका त्यत्रा धेरै कार्यकर्ता छन्, घिसार्छु भनेका छन्, बन्दुक बोकेका मान्छेहरू छन् भन्नुभएको छ नि, त्यो हुँदैन। हिजो जुन परिवर्तन
होइन, तपाईँको त सच्चा झोला बोक्ने कार्यकर्ताहरूलाई तपाईँको अभिव्यक्ति त मन पर्दैन नि, तिनीहरूले त थ्रेट दिँदैन तपाईँलाई।
जसले हिजो यो देशको परिवर्तनको लागि मार्न र मर्न तयार भए नि, ती मान्छेहरूले यो देश लुटेको चित्त बुझिरहेछ। नेकपा माओवादीका मुठीभर मान्छेले पाएका होलान्, तमाम कार्यकर्ताको हालत के छ म बुझ बोक्ने तिनलाई चित्त बुझिरहेछ। यिनले बोकाएको हतियार छ नि, यिनलाई सिद्ध्याउनु चाहिँ नि आउँछन्।
सत्ताका मान्छेहरू, सत्ताका चाहिँ जनसङ्गठनका नेतृत्वका मान्छेहरूले जुन प्रकारले चाहिँ व्यक्तिगत रूपमा हमला गर्ने, कुट्ने, पिट्ने जस्ता धम्की दिने कुराहरू भएको छ नि, यो कुनै पनि हालतमा यो स्वीकार्य हुँदैन, यो गलत कुरा हो। सक्छ भनेदेखि सत्ताका मान्छेहरूले भन्नु पर्यो यसमा सरकार कहीँनिर चुकेको छैन, जे हामी गरेका छौँ देशको हितमा छ, नेपालको अर्थतन्त्रको पक्षमा छ भनेर भन्न सक्नु पर्यो। होइन भने सत्तामा बस्ने, बिचौलियाहरूसँग मिल्ने, देशको अर्थतन्त्रलाई अप्ठ्यारोमा पार्ने गरी चाहिँ अनि यस्तो सेयर खरिद बिक्री गर्ने जुन खालको कामहरू गतिविधिहरू चाहिँ हुन्छ भने यसको पुरा जवाफदेही त सरकारले लिनुपर्छ। यो हामी सरकारसँग जवाफ माग्छौँ, होइन भनेदेखि हामी पनि यसका निम्ति कठोरभन्दा कठोर कदम उठाउनु पर्ने ठाउँमा हामी पुग्छौँ। हामी त्यो गर्न बाँकी नै छ, हामी गर्छौँ।
होइन, तपाईँ अत्यन्त चिन्तनशील भएर तपाईँ भेट्न पनि जानुभयो भन्ने हामीले खबर प्राप्त गऱ्यौँ अमरेश कुमार सिंहलाई उहाँकै चाहिँ कार्यालयमा सिंहदरबारभित्र चाहिँ के प्रतिक्रिया भयो तपाईँसँग?
होइन, अमरेश सिंहसँग हामीले बस्यौँ। अहिले पनि हामीले विभिन्न तथ्याङ्कहरू तथ्यहरू हामीले हेरेर एकछिन छलफल गरिरहेछौँ। यस विषयमा चाहिँ यसको यथार्थसम्म पुगेर, यसको चाहिँ गहिराइमा पुगेर यो कसरी यो भयो भनेर मसिनो गरी हामी अध्ययनको क्रममा छौँ है। यस पछाडि हामीले आफ्नो दृष्टिकोणहरू पनि निश्चित रूपमा हामी बाहिर लिएर आउँछौँ। जहाँसम्म अमरेश कुमार सिंहको व्यक्तिगत उहाँमाथि चाहिँ जुन हमला गर्ने, धम्की दिने खालका कुराहरू बाहिर आइरहेका छन्, त्यो कुरामा त कुनै पनि हालतमा त्यो स्वीकार्य हुँदैन। सत्तामा बस्ने, सत्ताको नेतृत्व गर्ने अनि आफ्नो आसेपासेलाई लगाएर चाहिँ अनि भौतिक रूपमा हामी कारवाही गर्छौँ, आक्रमण गर्छौँ भनेर काहीँ कतैबाट भनिन्छ भनेदेखि त्यो कुरा कुनै पनि हालतमा त्यो स्वीकार्य हुँदैन। त्यसको जवाफदेही त सरकारले लिनुपर्छ भन्ने पक्षमा हामी हुन्छौँ, छौँ।
पहिले पहिले राजाहरूको शासनमा चाहिँ युवराज धिराजहरूको चाहिँ युवराज्ञी धिरानीहरूको चाहिँ बढी शासन चल्थ्यो भनेर भनिन्थ्यो। अहिले चाहिँ राज्य सत्तामा बसेका चाहिँ व्यक्तिहरूका नयाँ युवराज र नयाँ युवराज्ञीहरू खडा भएका छन् जसको शासन चल्न थालेको छ भनेर भनिन्छ कि के त्यस्तै छ? तपाईँहरू त अब राजनीतिलाई नजिकबाट बुझ्ने व्यक्तिहरू।
होइन, एउटा यथार्थ कुरा के हो भने अहिलेको वर्तमान सरकार त सबै हिसाबले लुटपाटमा उत्रिएको छ, कमिसनको चक्करमा छ, देशको जनताको कुनै मतलब सरकारसँग छैन है। अहिले यो सेयर खरिद बिक्रीका सन्दर्भमा पनि हामीले अध्ययन गरिरहेछौँ, हेर्दैछौँ है। भ्याएसम्म यदि मिडिया सजग भएन भने, राजनीतिक दलहरू सजग नहुने हो भनेदेखि, नागरिक समाज सजग नहुने हो भने यो सेयर खरिद बिक्री गरेर यसमा राज्यलाई नोक्सान पुर्याएर अकुत सम्पत्ति कमाउने दाउमा सत्ताको नेतृत्वका मान्छेहरू लागेका छन्, उनका परिवारका सदस्यहरू लागेका छन् भन्ने कुराको आकलन गर्न कुनै गाह्रो कुरा छैन। यस्तो हालतमा देश छ, यो यथार्थ हो। तर यसलाई हामीले चाहिँ रोक्न सक्नुपर्छ, हामी रोक्छौँ।
यो सरकार ढल्ने सम्भावना कतिको देख्नुहुन्छ? जस्तो अब अमरेशजीले भन्नुभएको छ, जस्तो गङ्गा दाहालका कुराहरू, सेटिङका कुराहरूदेखि लिएर उहाँले गरेका सेटिङका कुराहरूदेखि लिएर प्रचण्डसम्मका, हिजो त एउटा अडियो पनि सार्वजनिक भयो, सम्भव तपाईँले हेर्नुभयो होला, प्रचण्ड नै आफै बोलेको अडियो त्यो पूर्ण रूपमा आएको छैन, त्यसको पार्ट एउटा क्लिप मात्रै आएको छ, अदालतमा पेस गर्छु भनेर अमरेशजीले भन्नुभएको छ।
अब आएको छ, धन्यवाद।
अब यो सरकार चारैतर्फबाट घेरिएको चाहिँ, यो चारैतर्फ चाहिँ एउटा खतराको बादल मडराइरहेको स्थितिमा सरकार ढल्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
सरकार त वास्तवमा जति दिनसम्म रहन्छ देश अरू रसातलमा जानेवाला छ।
ढलाउने त तपाईँहरू हो नि, त प्रमुख प्रतिपक्ष तपाईँहरू हो।
जहिलेसम्म सरकार रहन्छ देश त्यति अरू रसातलमा जाँदैछ। मुलुकमा बेरोजगारी बढ्या छ, भ्रष्टाचार मौलाएको छ होइन, युवाहरूमा चाहिँ देशभित्र भविष्य नदेखेर पलायन हुनेको सङ्ख्या ह्वात्तै बढेको छ, व्यापार बन्द व्यापार चौपट स्थितिमा छ, अर्थतन्त्र धराशायी स्थितिमा छ। यो सबै कारण भनेको के हो भने अहिलेको सत्तामा बसेका मान्छेहरूको रवैयाको कारणले यो भएको। कोही नागरिकले पनि अब नेपालमा लगानी गर्ने आत्मविश्वास छैन। विदेशीको त कुरै छोडिदिनुहोस्, यो स्थितिमा कसले पुऱ्यायो भन्दा यही सत्ताका मान्छेहरूले पुऱ्याएका छन्। काहीँ कुनै कार्यालयबाट सहज ढङ्गले चाहिँ नागरिकहरूले सेवा सुविधा पाउन सक्ने अवस्था छैन। हरेक क्षेत्रमा कुशासन छ, कमिसन तन्त्र छ। यी सबै कुराहरूले गर्दाखेरि के छ भने सरकार छिटोभन्दा छिटो यो सरकारलाई चाहिँ बिदा गर्नुपर्छ। होइन सरकार लामो जति लामो समय रहन्छ देशले अरू दुःख पाउनेवाला छ, नागरिकले अरू ठुलो दुःख पाउने स्थिति छ। त्यस कारणले गर्दाखेरि हामी त के भन्छौँ भने मुलुकमा जनमत प्राप्त गरेका ठुला राजनीतिक पार्टीहरू नेकपा एमाले र नेपाली कङ्ग्रेस एक ठाउँमा उभिनु पर्यो र एउटा नयाँ सरकार दिने हिसाबले अगाडि बढ्नुपर्छ। होइन भने म त के भन्छु भनेदेखि यही स्थितिमा सरकार रहिरहने हो भनेदेखि त योभन्दा बरु मुलुकमा एउटा ताजा जनादेशमा जाने गरी एउटा राष्ट्रिय माहौल बन्नुपर्छ भन्ने ठान्छु।
यो क्यान्टोनमेन्ट प्रकरणको एउटा भिडियो सार्वजनिक भएको थियो। प्रचण्ड प्रधानमन्त्री पहिलोपटक प्रधानमन्त्री भएर राजीनामा दिएको केही दिनमा, सम्भवतः तपाईँलाई त्यो स्मरण होला, यति सेनाको सङ्ख्या थियो, हामी त यतिमा थियौँ भन्ने खालको त्यो खालको एक किसिमको प्रोपागान्डा थियो त्यो।
आयो आयो आयो।
अहिले अब त्यस्तै अडियोहरू अब बिस्तारै सार्वजनिक हुनेवाला छ, त्यस्तै भिडियोहरू सार्वजनिक हुनेवाला छ भनेर अमरेशजीले भन्दै हुनुहुन्छ। यसले चाहिँ माओवादीको राजनीतिमाथि, सिङ्गो नेपाली राजनीतिमाथि अथवा मेन स्ट्रिमका राजनीतिक पार्टीहरूमाथि कस्तो दबाब पर्न सक्छ?
मेन स्ट्रिम राजनीतिक पार्टीको कुरै नगर्नुहोस् न।
है एमाले माथि नै भनौँ।
कङ्ग्रेसले के अरे माओवादीले लुटपाट मचाउँछ, भ्रष्टाचार माओवादीको नेतृत्वले गरेको छ, उसको नेतृत्व भएको सरकारले गरेको छ, त्यसलाई काँधमा बोकेर हिँड्ने काम नेपाली काङ्ग्रेसले गर्छ। अनि एमाले जिम्मा किन लिन्छ? अहिले काङ्ग्रेसले नैतिक जिम्मेवारी लिनु पर्यो। यस्ता भ्रष्टहरूलाई काँधमा बोकेर हिँड्ने काम काङ्ग्रेसले किन गर्छ भन्दा त्यहाँनिर उनीहरूको चाहिँ भागबण्ड मिल्या छ नि, त्यही कारणले नै कङ्ग्रेसले बोकेर हिँड्या हो। होइन भने बोक्नुपर्ने के छ? देशको ठुलो सबभन्दा ठुलो राजनीतिक पार्टी कङ्ग्रेस अर्कोको भरिया बनेर किन हिँड्छ?
भन्दा त्यहाँ त स्वार्थ
शेरबहादुर देउवाले ओलीलाई पत्याउनु भएन, प्रचण्डलाई पत्याउनु भएको छ।
सवाल ओलीको कुरा हो, सवाल ओलीको होइन।
तपाईँहरूको के लाग्छ? तपाईँहरू त प्रतिपक्षमा आज भित्तामा सीमित भएर बस्नु परेको छ नि तपाईँहरू त।
होइन, हामी त दोस्रो ठुलो पार्टी हौँ, हामीलाई प्रतिपक्षमै बस्नको निम्ति जनमत प्राप्त भएको। तर कङ्ग्रेस माओवादीलाई चाहिँ कानमा राखेर हिँड्ने त्यस्तो एउटा चाहिँ भरिया बन्ने ठाउँमा जनमत कङ्ग्रेसले पाएको हो। कङ्ग्रेसले बुझ्नु पर्दैन त्यति कुरा। र आज चाहिँ यत्रो मुलुकमा चाहिँ यो प्रकारको सारा चाहिँ सुन क्विन्टलका क्विन्टल छिरेको छ, कोही टोयलेटमा सुन छ, कोही चाहिँ भित्र छ, कोही बाहिर छ, देखि थानकोटसम्म सुनका बोरा बोकेर हिँडिरहेको छ मान्छेहरू। यो देशमा यस्तो हुन्छ?
सुनको आस्कोट अहिले त।
देशमा यस्तो हुन्छ, राज्य यस्तो हुन्छ? खै यहाँको प्रहरी प्रशासन कहाँ छ? यहाँका कर्मचारी प्रशासनहरू कहाँ छन्? के गर्दैछन् नेताहरू, के गरिरहेछन्? अहिले त बालुवाटार यस्तो भइसक्यो, सिंहदरबारको प्रधानमन्त्री कार्यालय यस्तो भयो कि त्यो कार्यालयबाट कहाँ विकास निर्माण भएको छैन, कहाँको चाहिँ जनताले सुशासनको अनुभूति गरेका छैन भनेर खोज्ने होइन कि फोन गरेर त्यहाँबाट भन्सारबाट चाहिँ माल छुटाउने, कमिसन बुझ्ने, यति काममा सरकारका मान्छेहरू लागिरहेका छन्।
ए भनेपछि कमिसन र भ्रष्टाचारको अड्डा भनेको बालुवाटार हो।
भनेपछि यो सरकार त चाहिँ इतिहासमा योभन्दा नालायक, योभन्दा पतित र भ्रष्ट सरकार कहिल्यै बनेन। र उहाँलाई के छ भने साँच्चै भन्नुहुन्छ भने नेकपा माओवादी केन्द्र एक्लै चुनावमा गएको भए 2-3 सिट 4 सिट पनि जित्ने देखिँदैन। कङ्ग्रेस लगायतका पार्टीहरूले बोकेर चाहिँ 32-34 सिट जित्ने स्थितिमा पुग्यो, राइट। भोलि 84को निर्वाचनमा देशबाट एकै सिट जित्न सक्ने उहाँले देख्नु भएको छैन। कहिले चितवनबाट चुनाव लड्नुभयो, कहिले काठमाडौँबाट लड्नुभयो, पछि गोर्खा पुग्नुभयो, होइन, अनेक ठाउँमा घुम्दा घुम्दा अहिले गोर्खा पुग्नु भएको छ। अब यसभन्दा जाने अर्को ठाउँ उहाँले देख्नु भएको छैन।
तर जहाँ पुग्दा नि चुनाव त जितेकै हुनुहुन्छ नि उहाँहरूले।
भनिसके पछाडि बरु अब राजनीतिक रूपमा भविष्य नहुने स्थिति रहँदाखेरि बरु जे जे गरेर भए पनि यही बेलामा कुम्ल्याउनुपर्छ, यही बेलामा चाहिँ नि सक्दासम्म कमाउनुपर्छ भन्ने सोचमा सिङ्गो पार्टीको मूल नेतृत्व सबै लागेको देखिन्छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने कङ्ग्रेसले यसमा गम्भीरताका साथ सोचोस्, कङ्ग्रेस अर्काको भरिया नबनोस्, देशलाई बर्बाद बनाउने, नागरिकहरूलाई बर्बाद बनाउने, देशको अर्थतन्त्रलाई चौपट स्थितिमा पुर्याउने, नेपालमा अब कुनै पनि उद्योग व्यवसायको सम्भावना छैन भनेर ढोका लाएर नागरिकहरू विदेश पलायन हुने यो स्थितिमा पुर्याउने काम अहिले खास गरी प्रचण्ड नेतृत्वको सरकारले गरेको छ। त्यसको भरिया आज नेपाली कङ्ग्रेस बनेको छ। यो इतिहासको कठघरामा उहाँहरू उभिनुपर्छ, जनतालाई चाहिँ जवाफ दिन सक्नुपर्छ भन्ने म ठान्छु।
अब प्रधानमन्त्रीको मुख्य सल्लाहकार भनेर चिन्नुभएको हरिबोल गजुरेल, उहाँले राजीनामा दिनुभयो हिजो। उहाँले राजीनामा दिएसँगै उहाँले चाहिँ अन्तर्वार्तामा के भन्नुभएको छ भने अब यहाँभन्दा चाहिँ म बस्न सकिनँ, जस्तै अब यहाँभन्दा बस्यो भने सिंह प्रधानमन्त्रीलाई पनि घाटा, देशलाई पनि घाटा, त्यो कारणले गर्दा म त राजीनामा दिएर निस्केँ भनेर उहाँले भन्नुभयो। भरे राजीनामा फेरि स्वीकृत भएको छैन। त्यही भित्र पनि केही खटपट छ कि भन्ने चाहिँ यहाँबाट चाहिँ केही आशंका चाहिँ उब्जिएको छ कि सचिवालयभित्र प्रधानमन्त्रीको के देख्नुहुन्छ तपाईँहरू?
हुनसक्छ, त्यो चाहिँ हुनसक्छ, अनुमान गर्न सकिन्छ होइन। तर कुरा के छ भन्नुहुन्छ भने अहिले त यो सरकार त सिँगै सरकारै एक प्रकारले भन्ने हो भने लुटमा उत्रियो कि, यो धेरै दुःखद कुरा हो। यो साँच्चै भन्ने हो भने अहिलेको सरकारको नेतृत्व त भोलि यो देशबाट भागेर अरू ठाउँमा जान्छु भने पनि जनताले भाग्न दिँदैनन्,
त्यो काङ्ग्रेसले किन चाहिँ कुखुराको पोथीले अन्डा छोपे चाहिँ प्रधानमन्त्रीले छोपेर बसेको छ त?
त्यतिसम्म अक्षम्य अपराध गरेको छ। हो, यो धेरै अब कङ्ग्रेसलाई सोध्ने प्रश्न हो। आज नेपाली कङ्ग्रेस त
तपाईँहरूलाई के लाग्छ काङ्ग्रेस किन चाहिँ यो सत्तामा रमाइरहेको छ?
भाग बिलो दिइरहेछ, भागभण्डमा रमाएको छ। कङ्ग्रेसको मूल नेतृत्व यी अरबौँ अरबका एनसेलका कुरा हुन्, अरू अरू काण्डहरू हुन्, यी सबै काण्डमा चाहिँ काहीँ न काहीँ मिलोमतो छ। र त्यस कारणले गर्दाखेरि भनाइ छ नि एउटा, जोगी देखेर भैँसी डराउने, भैँसी देखेर जोगी डराउने, उहाँहरूको एकले अर्कालाई देख्नु भएको छ, चिन्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूको व्यवस्था हुनसक्छ यो।
प्रत्यक्ष रूपमा तपाईँले अमरेशजीलाई भेट्दाखेरिमा चाहिँ उहाँले के कुरा राख्नुभयो तपाईँलाई?
होइन, मैले अहिले चाहिँ होइन, अहिले हामी अरू थुप्रै विषयमा कुरा गरेनौँ।
तपाईँले के कुरा राख्नुभयो उहाँले?
मैले के भने भनेदेखि तपाईँको चाहिँ यो एनसेलको सन्दर्भमा तपाईँको आफ्ना बुझाइहरू के के छन् र सोसँग सम्बन्धित तपाईँको अध्ययन के हो, बुझाइ के हो भन्ने विषयमा मैले उहाँसँग चाहिँ विभिन्न ढङ्गले छलफल पनि गरेँ। त्यस पछाडि तपाईँले अहिले यो विभिन्न विषयहरू बाहिर ल्याइसकेपछि मिडियाहरूमा, अरू सामाजिक सञ्जालहरूमा तपाईँलाई थ्रेट गर्ने अभिव्यक्तिहरू आएका छन्, त्यो यथार्थ के हो भन्ने हिसाबले पनि मैले बुझेँ। उहाँले आफ्नो कुराहरू पनि राख्नुभयो र मैले के भनेँ भने यो लोकतन्त्रमा चाहिँ आफूलाई लागेका कुराहरू कसैले पनि राख्न पाउनुपर्छ, त्यसको प्रतिवाद सरकारले गर्ने आँट गरोस्। हामीले गरेका छैनौँ, हामी यहाँ मुछिएका छैनौँ, गलत काममा हामी संलग्न छैनौँ भन्ने हिसाबले कि सरकार आउन सक्नु पऱ्यो। होइन भने आफ्ना सुन्डा मसुन्डाहरूलाई चलाएर चाहिँ तँलाई मार्छु काट्छु के गर्छु भनेर धम्की दिने कुरा यो लोकतन्त्रमा, यो 21औँ शताब्दीमा यो सुहाउने कुरा होइन। त्यो कुरा जनताले स्वीकार्दैनन् भनेर मैले भने।
अब ठ्याक्कै भनेपछि यो सरकारको आयु कति छ, तपाईँहरूको कति छ योजना, कति समयभित्र यो सरकार ढलाउने गिराउने?
यो सरकार त एक दिन एकछिन पनि अब रहनु हुँदैन, इनफ भइसक्यो, Enough is enough.
Enough is enough.
अब यो जति दिन रहन्छ देश अर्को दुर्गतिमा ओह्रालो बाटोमा कुदेको छ सरकार, देश।
यो सरकार ढलेपछि नि सत्तामा जाने भनेको तपाईँहरू हो। अब तपाईँहरूले पनि भ्रष्टाचार गर्नुहुन्न अथवा चाहिँ एमाले पनि गर्दैन भन्ने के ग्यारेन्टी फेरि?
होइन, एमालेको सरकारको नेतृत्वमा भएको सरकारले के गर्यो हेर्नुहोस् न।
जनता त त्यसरी आजित भयो नि।
हिजो केपी ओली नेतृत्वको सरकारले देशमा के गरेको थियो, कसरी विकास निर्माणका कामहरू अगाडि बढेको थियो, कसरी सामाजिक सुरक्षाका कार्यक्रमहरू आएका थिए, कसरी रोजगारीका वातावरण सिर्जना भएका थिए, कसरी चाहिँ स्टार्टअप बिजनेसहरू नयाँ नयाँ पुस्ताका युवाहरूले कसरी व्यवसायमा जोडिँदै थिए, होइन? आर्थिक वृद्धि तीव्र गतिमा अगाडि बढेको थियो। वर्ल्ड ब्याङ्कले भन्यो तीव्र आर्थिक विकास हुँदै गरेको राष्ट्र नेपाल भनेर प्रतिवेदनमा उल्लेख गर्यो वर्ल्ड ब्याङ्कले केपी ओली नेतृत्वको सरकारको पालामा। अन्तर्राष्ट्रिय फोरमहरूमा ठुला ठुला चाहिँ युएनका महासभादेखि अनेक फोरमहरूमा चाहिँ नेपालले कति गर्विलो उपस्थिति जनाएको थियो। के थियो हिजोको दिनमा, आज कहाँ छ त्यो हेर्नुहोस् न।
होइन, तपाईँहरूलाई अहिले विश्वास भनेको प्रचण्ड प्रधानमन्त्री भयो भन्दा केपी ओली प्रधानमन्त्री हुँदा धेरै विकास हुन्छ, धेरै समृद्धिको यात्रातर्फ लम्किन सकिन्छ भन्ने हो कि धेरै भ्रष्टाचार गर्न सकिन्छ, धेरै काण्ड घटाउन सकिन्छ भन्ने हो?
नेकपा एमाले सत्तामा गयो भने यो जुन विकास र समृद्धिको जनताको जुन एउटा मुश्रित सपना छ नि, यसलाई जगाउने, देशलाई एउटा सुशासनको बाटोमा लिएर अगाडि बढ्ने, तीव्र आर्थिक विकासको बाटोमा देशलाई अगाडि बढाउने, जनतामा मेरो नेपालभित्र अब म केही गर्न सक्छु भन्ने आत्मविश्वास जगाउने, त्यो आँट, त्यो अठोट, त्यो दृष्टिकोण नेकपा एमालेसँग मात्रै छ। यसमा कुनै भ्रम छैन। आज मध्य पहाडी लोकमार्गको यो अभियानमा एमाले हुँदै रहँदाखेरि यो पहाडी क्षेत्रमा विकास गर्नुपर्छ भनेर सबभन्दा पहिला यो मध्य पहाडी जुन लोकमार्गको आसपासमा ठुला र साना गरेर 22वटा नयाँ सहरहरू स्थापना गर्नुपर्छ भनेर कार्यक्रम कसले ल्याएको थियो? केपी सरकारले ल्याएको होइन, होइन हो कि होइन? त्यो लगायत शिक्षा स्वास्थ्यमा कस्ता खालका कार्यक्रमहरू चाहिँ ल्यायो, प्रत्येक स्थानीय तहहरूमा चाहिँ अस्पतालहरू खोल्नुपर्छ भनेर किन कार्यक्रम लिएर आएको थियो? प्रत्येक पालिकामा एउटा प्राविधिक क्याम्पस खोल्नुपर्छ, शिक्षालयहरू खोल्नुपर्छ भन्ने कार्यक्रम कसले लिएर आएको थियो, होइन? यस्ता अनेकन छन्। तपाईँको चाहिँ औद्योगिक व्यवसायहरूका निम्ति चाहिँ उनीहरूलाई अनुकूल हुने उद्योग व्यवसाय मैत्री कानुनहरू ल्याउने, त्यो अनुसारको कार्यक्रमहरू ल्याउने, वित्तीय नीतिहरू ल्याउने, मौद्रिक नीतिहरू ल्याउने काम कसको पालामा भएको थियो? केपी ओलीको पालामा भएको होइन? यो त सबै छन् नि। आजको सरकारले के गरेर बसेको छ?
यो छोड्दा छोड्दै अन्तिम प्रश्न तपाईँलाई, मिसन 84 भनेर तपाईँहरू हिँड्नु भएको छ नि आज, यो 79 सिट पाउँदा पनि तपाईँहरूलाई नपुग्या हो कि थोरै भएको हो कि, अथवा चाहिँ अब हाम्रो भूमिका चाहिँ प्रतिपक्षमा हामीले सशक्त गर्न सकेनौँ, अब केही न केही त गर्नु पऱ्यो भनेर तपाईँहरू मिसन 84 भन्दै बरालिएको पो हो कि होइन? थुप्रै प्रश्नहरू छन् कि तपाईँहरूको माथि चाहिँ, के हो वास्तविकता बताउनुहोस् त।
नेकपा एमाले एक्लै बहुमतको सरकार नल्याउँदासम्म यो मुलुकले आर्थिक विकास, सुशासन र समृद्धिको क्षेत्रमा जनताको अपेक्षाकृत सफलता हामीले हासिल गर्न सक्दैनौँ।
के चाहिँ नयाँ पार्टी?
देशलाई तीव्र आर्थिक विकासको बाटोमा लानका लागि, समृद्ध नेपाल र सुखी नेपालीको नारालाई व्यवहारमा सफलीभूत पार्नका लागि, आम नेपाली जनतामा म देशभित्र मेरो भविष्य सुरक्षित छ भनेर आत्मविश्वास जगाउनका लागि, तीव्र आर्थिक वृद्धिको बाटोमा देशलाई अगाडि लानका लागि एमालेको एक्लै बहुमतको सरकार आवश्यक छ। हामी त्यही कुरा लिएर जनताको बिचमा हामी गएका हौँ। र
बडो अफसोस त के भयो भने अहिले सत्तामा भएका एक दुईजना माननीयहरू खरो रूपमा सत्ताको चाहिँ विरुद्ध आगो ओकल्ने अमरेशजी र सुनिल कुमार शर्माजीहरू, तर प्रतिपक्ष भन्नेहरू चाहिँ चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे त्यो नेकपा एमाले होस्, मिसन 84 भनेको छ 4 वर्ष पछाडि 5 वर्ष पछाडिको एजेन्डा लिएर दौडेको दौडेछ, भागेको भागेछ। देश कता छ, विषयवस्तु कता छ, मुद्दा कता छ, अहिले प्रतिपक्ष कता हो?
होइन, हामीले जनतासँग साक्षात्कार गर्दै हिँडिराखेका छौँ। जनताले अहिले भोगेको अनुभूति गरेका समस्याहरू के हुन्, जनताका गुनासाहरू के छन्, जनताले के अनुभूति गरिरहेका छन्, आज लोकतान्त्रिक गणतन्त्रमाथि यत्रो धावा बोल्ने, हमला गर्ने यस्ता कुचेष्टाहरू भइरहँदाखेरि आम जनतामा यसप्रतिका बुझाइहरू के हुन्, यी सबै विषयहरूमा चाहिँ जनतासँग साक्षात्कार गर्दै साँच्चै यो मुलुकलाई चाहिँ एउटा देशको एउटा सुदूर भविष्यलाई यसरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर एउटा नयाँ दृष्टिकोणका साथ अगाडि आउने कुरामा एमाले गरेका यी पहल प्रयत्नहरूलाई कम आँक्न मिल्दैन। मेरो भनाइ त्यो है। हामी फेरि पनि भन्छौँ, सुशासनका सवालहरूमा यो एनसेलको कुरा मात्रै छैन। हामीले बारम्बारै भनेका छौँ नि, चाहे बालुवाटारको कुराहरू होस्, चाहे पशुपतिको जलहरीको विषयहरूको कुरा किन नहोस्, होइन, त्यस्तै गरेर भुटानी शरणार्थीको सवालका कुराहरू किन नहोस्, सबै विषयमा संसदभित्र हामीले यथार्थ के हो, सत्य के हो, तथ्य के हो, यसमा संलग्न भएका मान्छेहरू को को हुन्, एक एक गर्नु पर्यो, निष्पक्ष छानबिन हुनु पर्यो, दोषी उप निर्ममतापूर्वक कारवाही हुनु पर्यो भनेर सदनमा एमाले आफ्नो आवाज घन्काएन, बोलेन। तपाईँहरू सुन्नु भएको छैन? सबै सुन्नु भएको छ नि त। अनि एमाले यी मामिलामा कहाँनिर चुकिया छ? त्यस कारण एमाले यसमा प्रश्न छ। त्यस कारणले गर्दाखेरि एमाले कुनै कुरामा पनि कुनैको आग्रह पूर्वाग्रहभन्दा माथि उठेर कसैको डर धाक धम्कीसँग त्यसलाई प्रभाव नगरिकन देश र जनताको हितमा एमाले स्पष्ट भएर बोल्छ। त्यो हिसाबले आफूलाई प्रतिबद्धताका साथ आफूलाई अगाडि उभ्याउँछ। यो त स्पष्टै छ भन्ने भन्न सक्छु।
एउटा संसारको विश्वव्यापी नियम, सत्ता चाहिँ निर्मम हुन्छ, स्वार्थी हुन्छ, लालची हुन्छ। त्यसले चाहिँ आफू वरपर त्यो जो दुश्मन देख्छ त्यसलाई चाहिँ फाड्ने प्रयत्न गर्छ। त्यो फाड्ने प्रयत्नमा अहिले चाहिँ सबैभन्दा पहिलो टार्गेटमा अमरेश कुमार सिंह परेका छन् भनेर भनिन्छ। अहिले अमरेश कुमार सिंहलाई बाइचान्स सत्ता र शक्तिले केही गर्ने दुष्प्रयास गर्यो भने एमालेको भूमिका के हुन्छ त्यति बेला?
अमरेश कुमार सिंहको मात्रै कुरा रहेन कि उहाँ त एउटा जनप्रतिनिधि हो, उहाँ एउटा सांसद हो, उहाँले आफ्नो दृष्टिकोणहरू ल्याउनु भएको छ।
होइन, उहाँले जुन मुद्दा उठाइरहनु भएको छ नि।
त्यो कुरा भोलि छलफलको के विषयहरू बन्छन् होइन, त्यसमा अरू पनि थुप्रै व्यक्तिहरूले आफ्नो दृष्टिकोणहरू राख्नु भएको छ, कतिले राख्दै जानु होला होइन। तर कुरा त्योभन्दा पनि मुख्य कुरा के हो भने जो कोही नागरिकले पनि जुनसुकै विषयहरूमा आफ्नो दृष्टिकोण स्वतन्त्र ढङ्गले राख्न पाउनुपर्छ। त्यो स्वतन्त्र ढङ्गले आफ्नो दृष्टिकोणहरू राख्दै रहँदाखेरि कहीँ कतैबाट धम्कीहरू आउँछन् भने, डर त्रास देखाइन्छ भने, अझै भन्ने भने राज्य यन्त्रमा बसेका मान्छेहरूबाट त्यो काम खालको काम गतिविधि हुन्छ भने त्यो निन्दनीय छ। त्यो कुरालाई कुनै पनि हालतमा जनताले स्वीकार्न सक्दैनन्। त्यसको चाहिँ खुलेर प्रतिवाद गर्नुपर्छ, हामी प्रतिवाद गर्छौँ।
हस्, समय दिनुभयो, यहाँसँग संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
हस्, धेरै धन्यवाद छ। Thank you very much. Thank you.
मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार, धन्यवाद।
अब अहिले राजनीतिक वृत्तमा सबैभन्दा तरङ्ग ल्याउने मान्छे तपाईँ, बरु राज्य सत्ताको जग हल्लाइदिनु भयो, अहिले चाहिँ ठुलो भूकम्प ल्याइदिनु भयो राजनीतिमा। तपाईँसँग अझै एउटा त्यस्तो भूकम्प ल्याउन सक्ने तागत छ, त्यो एउटा एभिडेन्स छ जुन मोबाइलमा लुकाएर राख्नु भएको छ, तपाईँले बाहिर सार्वजनिक गर्नुभएको छैन। त्यो एभिडेन्स बाहिर ल्याउनु भयो भने अहिलेको प्रधानमन्त्री, अहिलेको राज्य सत्ता देश छोडेर भाग्नुपर्ने स्थिति चाहिँ आउन सक्छ भनेर बाहिर चर्चा छ।
हजुर,
के त्यस्तै एभिडेन्स तपाईँसँग छ?
होइन, एउटा कुरा के भने मैले तपाईँलाई बताउँछु, मलाई तपाईँले यति मात्र
केही सञ्चारकर्मी साथीलाई तपाईँले अनौपचारिक रूपमा सुनाउनु पनि भयो भन्ने पनि हामीले सुन्यौँ।
अलिअलि सुनायो, किनकि उहाँले भनौँ कि तपाईँसँग प्रमाण छैन, त्यस कारण प्रधानमन्त्रीकै अडियो सुनाइदिएँ अलिकति, के हेर्नुहोस् उहाँले के बार्गेनिङमा लाग्नु भएको छ। त्यस कारणले मैले अहिले प्रमाण म सर्वोच्च अदालतमा दिन्छु। सर्वोच्च अदालत किनकि मेरो विश्वास दुईटा माथि छ, नेपालको जनतामाथि जो मेचीदेखि महाकाली हिमाल पहाड तराईमा फैलिएको छ, जो साह्रै मेहनती पनि छ, राष्ट्रवादी पनि छ, इमान्दार पनि छ। आखिर नेपाली दुनियाँमा कहीँ पनि इमान्दारिताको लागि चिनिन्छ र मेहनतीको लागि चिनिन्छ। तर उनीहरूको गरिबी अशिक्षामाथि खेलवाड गरेर उच्च पदस्थ नेता र केही कर्मचारी र केही बिचौलियाले देशलाई दुर्गतिमा बनायो, देशलाई गरिब बनायो, उनीहरूलाई अशिक्षित बनायो, उनीहरूलाई गरिब विदेश जान बाध्य तुर्यायो। त्यसको विरुद्धमा मेरो अभियान छ।
भनेपछि तपाईँलाई सञ्चारकर्मीहरूसँग विश्वास छैन, त्यो कारणले गर्दा यहाँ लाइभ तपाईँले चाहिँ प्रस्तुत गर्नुहुन्न।
होइन, विश्वास सञ्चारकर्मी मार्फत नै दिन्छु। एउटा कुरा के भने होइन, मेरो र जनताको बिचको पुल नै तपाईँहरू हो, सञ्चारकर्मी हो। तर के भने हरेक कुरा टाइमिङ हुन्छ। जस्तै के हुन्छ भने यसलाई भन्छ पोलिटिकल साइन्समा राइपनिङ अफ the situation. यो कुरा त सब मैले त भनिरहेको छु नि कि मसँग प्रमाण छ।
तर तुनिरमा बाण राखेर चाहे त्यो ब्रह्मास्त्र होस् चाहे त्यो पाशुपत अस्त्र होस्, त्यो तुनिरमा मात्रै भएर धनुमा सन्धान गरेर नफ्याँक्दासम्म त अर्थ छैन नि त्यसको।
होइन होइन होइन, तपाईँलाई बताउँ दिवाजी, म तपाईँलाई बताउँछु, म तपाईँलाई भन्छु ल प्रमाण अहिले दिन्छु, अहिले दिन्छु। त प्रधानमन्त्री आज बेलुकासम्म राजीनामा दिनुहुन्छ? ल प्रमाण म दिन्छु। तपाईँ प्रधानमन्त्रीसँग कमिटमेन्ट गराउनुहोस् कि तपाईँको छोरीको विरुद्धको एकदम प्रमाण छ, अमरेशजी भन्नुभएको छ, तर प्रमाण पब्लिक हुने बित्तिकै प्रमाण सत्य छ भने उहाँ राजीनामा दिनुपर्छ। यो होइन कि बसेर फेरि दुःख दिन पाउने, बसेर शपथ शुद्धिकरण चलाउने, बसेर पिएसओ फिर्ता गर्ने, बसेर अनि अनि आफ्नो ती सुन्नु मुसुन्नु लगाएर ती ढुङ्गा हाल्न लगाउने
तर हलचल त भयो नि त्यो। जस्तो तपाईँसँग जुन एभिडेन्स मोबाइलमा सुरक्षित छ त्यो बाहिर आयो भने प्रधानमन्त्रीको पद त भोलि होइन, त्यो साँझ होइन, अहिले नै खुस्किन्छ, भर्खरै खुस्किन्छ भन्ने जस्तो खालको कुरा त आयो नि।
होइन। मैले एउटा कुरा भने मैले यो लडाइँ मैले तीन लेभलबाट लडाइँ लड्दैछु। एउटा कुरा के भने म यो पुरै आत्मबलको साथ, यो नश्वर शरीरको चिन्ता गरेर होइन, यो शरीर नश्वर हो।
हजुर।
तपाईँ भन्नुलाई तपाईँ धार्मिक आदमी आध्यात्मिक भन्नुको, मेरो आत्मबलको परीक्षा अहिलेको भ्रष्टाचारी नेता होस्, चाहे बिचौलिया होस्, चाहे विदेशी जुन नेपाललाई अनि छताछुल बनाएर आफ्नो दलाल तन्त्रको अड्डा बनाएर राखेको छ, त्यो नल्याओस्। म मर्न सक्छु तर सिद्धान्तमा कम्प्रोमाइज गर्दैन, देशभक्तिमा कम्प्रोमाइज हुँदैन। देशभक्ति सबभन्दा ठुलो कुरा हो। म पद खानको लागि जन्मेको होइन, पद त गौण हो। एउटा कुरा के भने सांसद पद त म जस्तै सांसद नामधारी पद त हजारौँ आयो हजारौँ गयो,
भनेपछि त्यो एभिडेन्स भनेको तपाईँले अदालतमा प्रस्तुत गर्नुहुन्छ?
अदालतमा प्रस्तुत गर्छु, त्यसपछि तपाईँहरूलाई पनि दिन्छु। तपाईँहरूले नदिने भने होइन नि, अलिक टाइमिङ कुर्दिनु न, हरेक चिजको टाइमिङ हुन्छ। मानौँ न अहिले तपाईँ भन्नुहुन्छ पुस महिनामा कि पाकेको आँप भेट्दै भेट्दैन, त आँप त पाक्छ जेठ असारमा नि। यसलाई भन्छ बिन मौसमको बाजा भन्छ, बिन त्यस कारणले जस्तै होइन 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 मानौँ न यो त आँप मैले के भनेको छु भने हरेकको सिचुएसन आउँछ, राइपनिङ अफ the situation भन्छ।
होइन, सुन्तला पकाउनुहोस् भन्यो भने हामी अहिले आँप मागेको छैनौँ, हामी सुन्तला मागिरहेको छौँ, पाकेको सुन्तला।
जस्तै नेपाली सभ्यता संस्कृतिमा पुसमा त बिहे हुँदैन नि, अब दुई चार दिनपछि त पुस आउँछ नि, पुसमा त बिहे हुँदैन। अब तपाईँ भन्छ पुसैमा बिहे गरेर पुसैमा बिहे गरेर त हुँदैन नि। त्यस कारणले मैले यदि अदालती लडाइँ नलडेको भए सत्य तपाईँहरूलाई आज दिइदिन्थेँ।
हजुर।
अब अदालतको प्रक्रियामा छु, हिजो पनि म पेशी कुरेर बसेँ तर पालो आएन। अहिले पनि पेशी जान्छु, तपाईँसँग बढीमा म 5-7 मिनट मात्र कुरा गर्छु, आज मलाई भ्याउँदैन, तपाईँलाई म प्रश्न बताइरहेछु।
अदालतमा प्रस्तुत गरे पछाडि सञ्चारकर्मीहरूलाई पनि दिनुहुन्छ तपाईँले, हामीलाई पनि दिनुहुन्छ।
दिन्छु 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 दिन्छु, पुरै नेपाली जनतालाई दिन्छु, मेरो सम्पत्ति होइन नि, नेपाली जनताप्रति भएको अन्यायको एभिडेन्स हो त नेपाली जनतालाई दिन्छु।
तर मान्छेहरूले के भने मैले ठ्याक्कै रोकेँ तपाईँलाई, मान्छेहरूले के भने भने यो एभिडेन्स मोबाइलमा लुकाएर राख्ने, सुरक्षित राख्ने, देखाऊ देखाऊ भनेर चाहिँ तर्साउने, धम्काउने, कहिले चाहिँ प्रधानमन्त्री पुत्रीलाई धम्काउने, कहिले प्रधानमन्त्रीलाई धम्काउने।
त्यसको नाम मोबाइलमा होइन, अरू ठाउँमा छ नि। होइन त्यस्तो होइन, एउटा कुरा होइन होइन, एउटा कुरा के भने होइन, प्रधानमन्त्री होइन प्रधानमन्त्री पुत्रीको घडी ब्याग मैले हेरिदिएको होइन, त्यो सञ्चार माध्यमले त लगाइदिनुहुन्छ, म पढ्छु हेर्छु।
होइन, यो अमरेश कुमार सिंहले कतै चाहिँ राज्य मन्त्री अथवा फुल मन्त्री खाने बार्गेनिङ पो गरेको हो कि?
एउटा कुरा के भने यो एभिडेन्स पीडित व्यापारीहरूले दिएको, पैसा पनि खाइदियो, काम पनि नगरिदिएको। सुन्नुहोस्, तपाईँलाई अब अलिकति क्लु तपाईँलाई दिन्छु। यो एभिडेन्स जो राष्ट्रियतासँग ओतप्रोत व्यक्तिहरू छन् तिनीहरू भने कि यो यिनीहरू त देश सकाउनु लाग्यो, यो सत्ता गठबन्धनको नाउँमा ठुलो नेता बनाउँदाको नाउँमा यो त देश र परिवारतन्त्र खडा गर्न थाल्यो, लुटतन्त्रको ठुलो इम्पायर खडा गर्न थाल्यो र यिनीहरूमाथि खतरा आउने बित्तिकै गणतन्त्रमाथि खतिया छ, यो जम्मैलाई बदनाम गराउने, आफू दिनभर विदेशीको काखमा बसेर, पहिला पनि विदेशीको काखमा बसेर 17,000 नेपाली बेचारा युवा युवतीको हत्या गराउने, चाहे राज्य पक्षबाट भएको हो चाहे माओवादी जनयुद्धबाट भएको हो, तर विदेशीको काखमा बसेको। नेपालमा त्यस्तो राष्ट्रियता थियो भने नेपालमा बसेर गर्नु पर्थ्यो नि, अर्को देशमा बस्नु पर्थेन नि।
तर तपाईँ मैले थोरै मान्यज्यू, थोरै मान्यज्यू, थोरै कृपया थोरै, जस्तो तपाईँ विश्वासको मत दिनुभएको प्रधानमन्त्रीलाई,
होइन, मैले सुन्नुहोस्, म बताउँछु, सुन्नुहोस् तपाईँलाई बताउँछु। अहिले पनि विश्वासमा त फिर्ता लिन्छु, त्यो संसद आएपछि अहिले भर्खर म सभामुखलाई पनि भेटेको थिएँ।
कृपया सुन्नुहोस् है, तपाईँसँग एउटा अपेक्षा के थियो भने प्रधानमन्त्रीले राज्य मन्त्री अथवा फुल मन्त्री कुनै मन्त्रालय चाहिँ मन्त्री दिनुहुन्छ, बनाउनुहुन्छ भन्ने तपाईँसँग अपेक्षा थियो।
थिएन थिएन होइन, म कुनै मन्त्री बन्दैन। ल तपाईँलाई बताउँछु, मेरो अहिले मन्त्री बन्ने कस्तो, यो प्रधानमन्त्रीलाई पहिलोचोटि विश्वास दियो कि पहिला पहिला प्रधानमन्त्रीलाई म पहिलोचोटि सांसद हो।
त्यो नबनाइसके पछाडि अहिले तपाईँले अहिले जसरी तपाईँले मिसाइल हानिरहनु भएको छ नि,
तपाईँलाई त मलाई कस्तो झुक्क्याउन चाहनुहुन्छ कि म जस्तै पहिलाचोटि सांसद भएको हो, जस्तै मेरो नयाँ जन्म स्वर्ग प्राप्ति भयो, जस्तै कुनै कुनै सांसद, त्यो म सांसद पदको लागि मरिहत्ते होइन, म देशको लागि मरिहत्ते पर्ने हो, जनताको लागि मरिहत्ते पर्ने हो। हामी जस्ता मान्छे, एउटा पढे लेखेको मान्छे, मेरो आत्मा कचोटिरहेछ। हिजै बेलुकाको कुरा बताउँछु, म आफै छोरी लिन एयरपोर्टमा जाँदाखेरि त्यहाँ जुन भिड देखेँ युवाहरूको, 10 मिनट आँसु थाम्न सकेन कि हाम्रो देशको अवस्था यिनीहरू पुर्याइदियो र हामी टुलुटुलु बस्ने, क्या म उसको झोले हो? ठिक छ, हिजोसम्म अनि उनीहरूको झोले हुँदाखेरि बाध्यता थियो, त्यो त यसपालि भन्छ ब्लेसिङ इन डिस्गाइज भन्छ। मैले त त्यो मुक्ति गरिदियो, त्यसको लागि त म शेरबहादुरजी र उसको जुन विदेशी मालिक छ त्यसलाई धन्यवाद दुइटैलाई दिन्छु, किनकि विदेश
एयरपोर्टको त्यो अवस्था देख्दा मान्यज्यू तपाईँलाई त त्यो अनुभूति भयो, छोरीलाई कस्तो अनुभूति भयो, छोरीले के भन्नुभयो तपाईँलाई?
होइन। छोरीलाई मैले भने अब त केही भनेन, ऊ त बच्चा छैन, अहिले स्कुल पढ्छिन्, कुनै ठुलो छैन। अनि तर मैले जुन रिसिभ गर्न जाँदाखेरि अलि वेट गर्नु पऱ्यो किनकि फ्लाइट आउनुमा, त्यो हेर्दाखेरि मैले देखेँ कि यति भिड थियो, सबैको बिजोग छ, कसैको रहर हुँदैन कि आफ्नो घर परिवार छोडेर, आफ्नो माटो छोडेर, आफ्नो देश छोडेर विदेशमा जाने बाध्यताले गइरहेछ। यिनीहरू भन्छ, एउटा अर्को मूर्ख सभापति चाहिँ भन्छ कि होइन रहर पुगेपछि आइहाल्छ नि, त्यस्ता मान्छेहरूले देश चलाउने बाध्यताले गइरहेछ, खान नपाएर, पढ्न नपाएर, परिवारलाई धान्न नसकेर गइरहेछ।
वास्तवमा यो तपाईँले अहिले जुन प्रधानमन्त्रीका विरुद्ध फायर खोल्नुभयो, तपाईँ।
त्यस कारणले प्रधानमन्त्रीको विरुद्ध होइन।
अहिले यिनी जो राज्य सत्ताको पलमा यिनले पुलिस प्रशासन न्यायालय कब्जामा ल्याएछन् नि, तिनलाई ह्युमिलेट भएर बस्न मन लागेको छ, भागबन्डामा न्यायाधीश हुन मन लागेको छ, भागबन्डामा आइजिपी हुन मन लागेको छ। तिनले राज्य दोहन गरेको राज्यद्रोह विद्रोह गर्छन् तिनले। हामी त्यो राज्य विद्रोह गर प्रशासन, राज्य विद्रोह गर सेना, राज्य विद्रोह गर अख्तियार, र तिम्रो पार्टीभित्र विद्रोह गर तिनटै पार्टीको कार्यकर्ता। हामी जस्ता मान्छे पनि हिजो पार्टीको राजनीतिबाट बाहिर निक्लेका छौँ, आऊ देश बचाउ भनेर निक्लेको मान्छेहरू हो।
तपाईँलाई डर चाहिँ छैन होइन?
किन डर हुन्छ?
सिंहदरबारको बिचमा बसेर चाहिँ गर्जेर तपाईँ यसरी बोल्न सक्नुहुन्छ?
किन डर हुन्छ? नेपाली जनताको राजनीति गरेर चाहिँ 35 वर्ष गुजारेको व्यक्ति जनताको मुद्दा बोक्दा त आत्मसन्तुष्टि भएको छ।
अब अमरेशजीले के भन्नुभयो त तपाईँलाई?
होइन, अमरेशजीसँग त हामीले सल्लाह गऱ्यौँ नै, अमरेशजीलाई हामीले भन्यौँ मान्यजी तपाईँका मुद्दा बोक्नलाई देशमा थुप्रै व्यक्ति चाहिँ नि सडकमा आइसकेका छन्, सारा सोसियल मिडियाले सामाजिक सञ्जालले साथ दिइरहेका छन्।
तपाईँले के भन्नुभयो, तपाईँलाई के भन्नुभयो?
अरू घरमा बसेर अब यो देशमा केही पनि हुँदैन, 30 लाख कार्यकर्ता लम्पट कार्यकर्ता बोलेका पार्टीलाई राजालाई विस्थापित हुन गाह्रो छ भनेर निराश भएका मान्छे छन्, ती पनि बिस्तारै उत्साहित भएर आउनेछन्। र पार्टीभित्र भएका आज लम्पट कार्यकर्ता भन्दिनँ म तिनलाई, पार्टीभित्र भएका मान्छेहरूले पनि मेरो देश लुट्नलाई यो पार्टीको सदस्य भएको होइन भनेर तिनले पनि विद्रोह गरेर आउँछन्। त्यसले त्यो समयको धैर्यता राख्दै ज्यानको मायामा र जो अगाडि बढ्नु भएको छ हामी पनि सहयात्रामा छौँ, अगाडि बढ्नुहोस् भनेर आएँ।
प्रधानमन्त्रीको प्रमुख सल्लाहकार हरिबोल गजुरेलले हिजो राजीनामा दिनुभयो, जागिर छोड्नुभयो, छोडे भनेर उहाँले भन्नुभयो, उहाँको स्वीकृति भएको छैन भनेर भनेको छ।
होइन, मैले अघि भने त तपाईँहरू
किन प्रधानमन्त्रीका आसपासका मान्छेहरूले पनि छोडिरहेछन् खासमा?
नयाँ नेपाल बनाउनलाई हतियार बोकेकाहरू त्यही हतियार बोकेर आउनुहुन्छ। तर हामी त हिंसात्मक आन्दोलनको पक्षमा होइन, अहिंसात्मक आन्दोलनको पक्षमै जनताको उभारले जुन शक्तिले उहाँहरू सत्तामा जानुभएको छ त्यही शक्ति सडकमा गएर उहाँहरूलाई विस्थापित गर्छ, त्यसको नेतृत्व हामी गर्छौँ।
त्यसो भए प्रचण्डको वरिपरिका सबैभन्दा नजिकका पात्रहरूले प्रचण्डलाई पत्याएनन् अब त्यसो भए?
होइन, हेर्नुहोस् त्यो त संसारको राजनीतिक इतिहास हेर्नुहोस्, सबैभन्दा नजिकको पात्रबाटै हुन्छ। सोनिया गान्धीको के अरे तपाईँको इन्दिरा गान्धीको हत्या कसले गरेको थियो? अङ्गरक्षकहरूले। त्यस कारण त्यो हुन्छ।
होइन, इन्दिरा गान्धीको हत्या त अङ्गरक्षकले गरेको हो, तर प्रचण्डको मामिलामा त प्रचण्डका सबैभन्दा विश्वास पात्र हो नि हरिबोल गजुरेल त।
हेर्नुहोस्, विश्वास पात्रहरूबाटै अविश्वास सुरु हुन्छ नि, संसारको इतिहासले यही बताउँछ, योभन्दा बढी म बोल्दिनँ।
होइन, प्रचण्डसँग सँगै रहेर काम गर्न नसकेको हो अथवा चाहिँ प्रचण्डको फेभरमा काम गर्न नसकेको?
अनि त्यो त म के जान्ने र, उहाँहरूको पार्टीमा रहेको व्यक्ति मलाई थाहा छैन, तर आम धारणा कुरा गर्ने हो भने जसले जुन विश्वासमा हिजो हतियार उठाउनु भएको छ त्यो विश्वास टुटेपछि उहाँहरू नै बाहिर आउनुहुन्छ।
अब हिजो त्यो अडियो क्लिप थोरै त्यो नयाँ प्रकरण नयाँ काण्डको अडियो तपाईँले सुन्नुभयो होला, हिजो सामाजिक सञ्जालभरि थियो, त्यसको पूर्ण पाठ त थिएन, त्यो संक्षिप्त थियो, त्यो थोरै थोरै मात्रै पाठ थियो त्यसको। त्यो सुनिसके पछाडि त्यसको पूर्ण पाठ आयो भने प्रधानमन्त्रीको कुर्सी हल्लिन्छ कि हल्लिँदैन? के देख्नुभयो तपाईँले?
हेर्नुहोस्, प्रधानमन्त्रीमा थोरै पनि नैतिकता दियो भने प्रधानमन्त्रीको कुर्सी त धेरैवटा काण्डमा हलिसकेको छ। यो त लिचड गरेर तपाईँको महाभियोगै लगाएर हटासी मात्रै छोड्ने अथवा तपाईँको सर्वोच्च अदालत परम आदेश गरेपछि मात्रै छोड्ने चाहिँ परम्परा हो। नैतिकता कुरा गर्नुहुन्छ भने प्रधानमन्त्री 31जना नागरिकलाई छोडेर उड्ने अधिकार छ, अनि फर्केर आएर मलाई थाहा छैन भने नक्चर जवाफ दिने, त्यति बेला राजीनामा दिनुपर्छ। तपाईँको प्रितम सिंहको काण्डमा राजीनामा दिनुपर्थ्यो। अब अहिले तपाईँको एनसेलको काण्डमा चाहिँ 8 वर्ष अगाडि 1 खरब 43 अरबमा बिक्री भएको एनसेल आज चाहिँ 65 अरब चाहिँ नि तिर्न बाँकी नै छ। उसले नवीकरण कर र चाहिँ नि तपाईँको कर त्यो नतिरिकन 6 अरबमा चाहिँ नि बेचेर हिँड्छ। देशको प्रधानमन्त्री चाहिँ नि तपाईँको नथाहा पाए चाहिँ गरेर त्यो छानबिन आयोग होइन, सामसुम आयोग बनाउनुहुन्छ।
ए, छानबिन होइन, सामसुम।
सामसुम आयोग अहिलेसम्मको आयोगको कामै त्यही हो। त्यस कारण नैतिकता त छँदै छैन। त्यसैले नेपाली जनताले जुन जनताले भोट दिएर पठाएको छन् नि तिनले घिसाएर निकाल्ने दिन आउँछ। त्यसैको लागि
तर अमरेश कुमार सिंहले भन्नुभएको छ यी सबै एभिडेन्सहरू मैले अहिले पूर्ण पाठ सुनाउँदिनँ तपाईँहरूलाई, म अदालतमा लिएर जान्छु भनेर भन्नुभएको छ। अदालतमा ती सबै एभिडेन्सहरू आयो भने बलियो प्रमाण बन्न सक्छ प्रधानमन्त्रीको कुर्सी जाने?
हेर्नुहोस्, अब अदालतलाई त हामीले मान्नुपर्छ, तर अब अदालतमा ल्याएका व्यक्तिहरू नै अदालतमा भएका माइलर्डहरू नै सेटिङमा आउन बाध्य हुनुहुन्छ, माइलर्डहरू नै हिमलेसनमा हुनुहुन्छ। जसरी अमरेश सिंहले स्वतन्त्र बन्ने आँट गर्नुभयो, जसरी रिता खनालले 35 वर्षको राजनीतिबाट स्वतन्त्र बन्ने हिम्मत गर्यो, त्यस्तै माइलर्ड भन्ने शब्दहरू त हामीभन्दा पहिला चाहिँ स्वतन्त्र हुने हिम्मत गर्नुहुन्थ्यो। उहाँहरू त्यो सेटिङभन्दा माथि उठ्नुभयो भने तपाईँको मान्य अमरेश सिंहले सबै प्रमाण ल्याउनु पर्दैन, जति बोल्नु भएको छ र एनसेल काण्डले जे प्रमाण गरेको छ त्यो नै काफी छ।
होइन, तपाईँले पनि पार्टीको पछि लगाइरहेको भए, शेरबहादुर दाईको घर गइरहेको भए तपाईँ आज माननीयको फुली लाएर हिँड्नुहुन्थ्यो होला समानुपातिको भए पनि। किन छोड्नुभयो तपाईँले पार्टी?
होइन, त्यो एक थान तपाईँको चाहिँ नि फुलीको लागि मैले प्रयास गरेको भए त रिता खनाल नेपाली काङ्ग्रेसमै बसेको मान्छे, त्यत्रा मान्छे शेरबहादुर दाईको अटाएको थिएँ, म पनि अटाइहाल्थेँ नि। एक थान फुली त्यो मात्रै होइन, काङ्ग्रेस छोड्दाखेरि त अन्य पार्टीले पनि अफर गरे नि। भनेपछि एक थान फुली र मन्त्री पदको लागि होइन, रिता खनाल
होइन, लोभ छैन भने सरकारी फुली लाएर माननीय भनेर लोभ छैन तपाईँलाई?
नेपाली जनताको आर्थिक सामाजिक राजनीतिक परिवर्तनको लागि मैले राजनीति गरेको। सबैजना पदकै लागि राजनीति गर्दैन, नेपाली जनताको जीवनस्तरको लागि राजनीति गर्छन्। म त्यो जीवनस्तरको लागि राजनीति गरेको, जबसम्म नेपाली जनताको त्यो जीवनस्तर आउँदैन तबसम्म रिता खनाल पदको लागि जनताको राजनीति गर्छ। धन्यवाद।
हस्।